लागि, अन्य श्रमिकहरूको लागि हो होइन, सबै श्रमिकहरूको लागि त हो, ठिकै छ।
होइन, चिया श्रमिकहरूको लागि।
मेडेमा एउटा तिनवटा कुरा पास भएको थियो, 8 घन्टा काम, 8 घन्टा मनोरञ्जन, 8 घन्टा विश्राम भन्ने है। त्यो कुरालाई हामी एक्सेप्ट गर्छौँ, हामी त्यसमा एउटा सन्तुष्टि चाहिँ छौँ। तर चिया श्रमिकहरूको लागि खुसी मनाएर एकदम ढोल डङ्गरै पिट्ने दिन चाहिँ आज चाहिँ हाम्रो लागि चाहिँ छैन। त्यसैले गर्दाखेरि चाहिँ हामी एउटा एकताको सूत्रपात, आन्दोलनको सूत्रपात र आह्वान गर्नको निम्ति आजको मेडे हामी मनाउँछौँ।
सुरु गर्नु। ल भाइ, तपाईँलाई स्वागत छ।
हजुर
आज मई दिवस, आज श्रमिकले न्याय पाएको दिन भन्छ धेरैले, तर के तपाईँलाई के लाग्छ, श्रमिकले साँच्चै नै न्याय पाएको छ जस्तो लाग्छ?
हजुर। अनि विशेष गरी आज है 137औँ मई दिवस, जो चाहिँ अब अमेरिकाको सिकागो सहरमा जुन आन्दोलनको सुरुवात सूत्रपात भएको थियो, 8 घन्टा काम, 8 घन्टा विश्राम, 8 घन्टा मनोरञ्जन भन्ने आन्दोलनको सूत्रपात 1886को उसमा सुरुवातदेखिको। र आजको दिन चाहिँ हामी किन मनाउँछौँ भन्दाखेरि त्योभन्दा अगाडि हाम्रो श्रमिकहरू 24औँ घन्टा काम गर्ने एउटा प्रथा थियो है, जसमा चाहिँ आफ्नो छोराछोरी हेर्नु नपाउने, उनीहरूले विश्राम नपाउने र त्यसलाई नै उयो गरेरखेरि हाम्रो श्रमिकहरूमा एउटा आन्दोलनको रूपरेखा तयारी भएर यो आन्दोलन सक्सेस भएर आजको दिन खासै गऱ्यो भने खुसीको दिन हो। तर पहाडको जुन सन्दर्भमा छ, अहिलेको जुन श्रमिकहरूको अवस्थाको सन्दर्भमा हो भने यो खुसी मनाउनुभन्दा पनि एकदमै जरुरी चाहिँ अहिले चाहिँ के भइरहेको छ भने एकताको सूत्रपातमा आएर यो जुन शोषण र दमनको उत्पीडनको विरुद्धमा लड्ने समय आएको छ। र आजको दिन म यहाँ किटान गरेर यो भन्न सक्छु कि हाम्रो चियाबारी श्रमिकहरूको सन्दर्भमा चाहिँ खुसी मनाउने दिन होइन। किनभने तपाईँहरूले हेरिराख्नु भएको छ विगतको दिनहरूदेखि लिएर है, लगातार श्रमिकहरूको चित्कार, श्रमिकहरूको माथिको शोषण, अब बगानहरूको बन्द, अब यस्तो यो पिक सिजनमा जुन सिजन चाहिँ अब फर्स्ट फ्लस हो, यो सिजनमा पनि बगानहरू बन्द गरेर मालिकहरूले छोड्दै जाने है, श्रमिकहरूको पिएफ ग्रेच्युटी नबुझाउने, सास अड्किनुसम्मको रोजीमा मात्रै श्रमिकहरूलाई एउटा खटाइरहेकोले गर्दाखेरि खुसी मनाउने त यो समय होइन है। तर हामी एउटा एकताको सूत्रपात, एक भएर आन्दोलन गरेर यो सबै समस्याको हल निकाल्नुपर्छ भनेर नै आज विशेष गरी आज चाहिँ हामीले बजारमा प्रोग्राम राख्ने हाम्रो ऊ हुँदाहुँदै रम्बुक सिडो टी स्टेटमा आज हामीले मेडे आयोजना गरेको छौँ, जहाँ सम्पूर्ण हाम्रो जोइन्ट फोरममा भएको प्रत्येक श्रमिक सङ्गठनको प्रतिनिधि त्यहाँ उपस्थिति हुनेछन् है। अनि हामी त्यहाँबाट एउटा आह्वान गर्न चाहन्छौँ कि यस मेडेको जुन आजको दिन छ, आजदेखि उता श्रमिकहरूले पार्टीको झन्डा नहेरेर है, श्रमिकहरू एक सूत्रमा बाँधेर यो जुन अन्याय अत्याचार श्रमिकहरूमाथि शोषण हुँदैछ त्यसको विरुद्धमा लड्नु पर्छ भनेर एकताको एउटा आह्वान गर्नको निम्ति नै आज हामीले त्यहाँनिर राखेको छौँ। र हामीलाई लाग्छ यो साह्रै खुसीको दिन चाहिँ हाम्रो लागि चाहिँ छैन।
भन्नुभयो त यो मेडे चिया श्रमिकहरूको लागि चाहिँ होइन जस्तो लाग्छ तपाईँहरूलाई?
श्रमिकहरूको लागि, अन्य श्रमिकहरूको लागि हो होइन, सबै श्रमिकहरूको लागि त हो, ठिकै छ।
होइन, चिया श्रमिकहरूको लागि।
मेडेमा एउटा तिनवटा कुरा पास भएको थियो, 8 घन्टा काम, 8 घन्टा मनोरञ्जन, 8 घन्टा विश्राम भन्ने है। त्यो कुरालाई हामी एक्सेप्ट गर्छौँ, हामी त्यसमा एउटा सन्तुष्टि चाहिँ छौँ। तर चिया श्रमिकहरूको लागि खुसी मनाएर एकदम ढोल डङ्गरै पिट्ने दिन चाहिँ आज चाहिँ हाम्रो लागि चाहिँ छैन। त्यसैले गर्दाखेरि चाहिँ हामी एउटा एकताको सूत्रपात, आन्दोलनको सूत्रपात र आह्वान गर्नको निम्ति आजको मेडे हामी मनाउँछौँ।
सुन्नुहोस्, तपाईँले भनिहाल्नुभयो चिया श्रमिकहरूको आजको दिन खुसी मनाउने दिन होइन, आज पनि चिया श्रमिकहरू शोषणमै छ भन्ने जो तपाईँले स्पष्ट भनिहाल्नुभयो। र जोइन्ट फोरमले यो चिया श्रमिकहरूको हितमा के कस्तो कार्यक्रम र कार्ययोजनाहरू सोचेका छन् त भावी दिनको लागि?
हामीले तिन थरीको कार्यक्रम, एउटा रिसेन्ट कार्यक्रम है, जो चाहिँ हठात गर्नुपर्ने हुन्छ, जस्तै कमान विरोध बन्द भएको खुलाउनको निम्ति, श्रमिकहरूको अवस्थालाई अघि बढाउनको निम्ति के गर्नुपर्छ त्यो हठात हामी गर्दैछौँ। अब भावी कार्यक्रम हाम्रो अगाडि छँदैछ, अब जस्तै मिनिमम वेज है, न्यूनतम रोजीलाई कसरी प्राप्त गर्नुपर्छ भन्ने फोरमले पनि सर्वप्रथम मिनिमम वेजेसको लागि एउटा डाटा बनाएर सरकारलाई बुझाएको, फोरमकै एउटा आन्दोलनको फलस्वरूप नै सरकारले एउटा मिनिमम वेजको मतलब एउटा कमिटी बनाउनु, एडभाइजरी कमिटी बनाउनु एकदम उनीहरू उयो पऱ्यो है, मुस्किलमा परेर बनाउनु कर लागेर त्यो प्रोसेसमा छ। अर्को पर्जापट्टा जुन अहिले नजदिकमा आएको जुन इस्यु छ, पर्जापट्टा एकदमै क्रुसियल इस्यु, जसलाई चाहिँ वेस्ट बङ्गाल गभर्मेन्टले एउटा लेजिस्लेटिभ एसेम्ब्लीमा पास गरेर है यहाँको 15% भूमि चाहिँ टुरिज्मलाई दिन्छ भनेर टुरिज्मको निम्ति बाटो खुल्ला गरिदिएको छ। यसको विरुद्धमा लडाइँ छ र यो लडाइँमा भविष्यमा हामी अब यो आन्दोलनको रूपरेखा तयारी गर्दैछौँ, त्यहाँदेखि हामी भविष्यमा अगाडि बढ्छौँ। यति
सुन्नु, अहिले तपाईँले भन्नुभयो अहिलेको यो पिक सिजनमा पनि, यो चियापत्तीको यो पिक सिजनमा पनि बगानहरू बन्द भइरहेको छ भन्ने जो तपाईँले बताउनु भयो कि अब भन्नु मतलब के यो बगानको, चिया बगानको अवस्था भविष्य के तपाईँलाई राम्रो लागेको छैन?
भविष्य यस्तै प्रकारले चाहिँ राम्रो हुँदैन तपाईँको।
हजुर,
तर यहाँनिर अब गभर्मेन्टले पनि एउटा हस्तक्षेप गरेर मेन कुरो चाहिँ अहिले ट्रेडर्सहरू घुस्यो बगानहरूमा, बिजनेस व्यापारीहरू। पहिला जो थियो इन्डस्ट्रियल थियो, उद्योग धन्दा गर्नेहरू, उहाँहरूले चाहिँ के गर्थ्यो भने अहिले जुन फसल लगाउँछ 10 वर्षपछि कति मुनाफा कमाउँछु भन्ने हिसाबले उहाँहरूले बिजनेस गर्थ्यो। तर अहिले चाहिँ के छ, सर्टेन बिजनेस। अब जस्तै यसपालि हिउँदोमा बगान किन्यो, बर्खासम्ममा त्यो उठाइहाल्नुपर्छ भन्ने क्या, यो बगानको नाफा पाइहाल्नुपर्छ, अन्त त्यहाँदेखि छोडेर अर्को धन्दा गर्छु भन्ने। हौ यस्तोहरूलाई चाहिँ अब अलिकति नोट गरेर सरकारले क्या हो इङ्गित गरिकन यस्तो कुराहरूलाई चाहिँ, यस्तो जुन तत्त्वहरू छ, यस्तो म्यानेजमेन्टलाई चाहिँ, मालिकहरूलाई चाहिँ बगान दिनु हुँदैन व्यापारीहरूलाई चाहिँ।
सुन्नुहोस् न, अब के लाग्छ यो दार्जिलिङ चियाको जो भविष्य जो छ अहिले, जो तपाईँले बताइहाल्नुभयो राम्रो छैन भन्ने कुरो, यसमा दोषी को लाग्छ?
त्योपट्टि छ दोषी हाम्रो
पोलिटिकल पार्टी, श्रमिक?
होइन। म चाहिँ अब एक ठाउँमा त हामी पनि दोषी हौँ होइन, हामीले त्यसरी एकतामा आएर कहिले पनि अगाडि बढेर श्रमिकहरूलाई होइन, श्रमिकहरूलाई वास्तविकता जानकारी गराउन, श्रमिकहरूलाई अगाडि बढाएर आन्दोलनमा हामी जान सकेनौँ। कसै टुक्रा टुक्रा भएर आफ्नो आफ्नो उयसमा मतलब स्वार्थमा अगाडि बढ्यो है। यो हामी एकदम म चाहिँ एक्सेप्ट गर्छु है, हामी पनि त्यो एउटा एकता सूत्रमा आएर आन्दोलन नगर्नुमा एउटा दोषी छ। अर्को दोषी छ राजनीतिक दल। राजनीतिक दलको जुन छत्र छायामा, सत्ताधारी पार्टीको जुन छत्र छायामा बस्ने हुन्छ, उनीहरूले एकतामा आएर आन्दोलन गर्न मान्दैन, उनीहरूको आफ्नै उयो छ, सत्ताले जे भन्छ त्यसमै मात्रै। मलाई मेरो नेताले जे भन्यो लु त्यो कमान बेच्नुपर्छ अरे, त्यो दिइहाल त्यसलाई भन्यो भने मैले दिइहाल्ने, यो एउटा सोच क्या, एउटा यो सोचले पनि बगान बिग्रेको र जनता पनि एउटा सचेत नभएर हो। जनता पनि अहिलेको समयमा सचेत हुनुपर्छ। जस्तै अब तपाईँको रोजी पाउँछ होइन, 230 रुपियाँ पाउँछ, अहिले 250 भयो। 250 रुपियाँ रोजी एकजनाले मात्रै पाउँदैन नि। मेरो पार्टीकोले क्रामा क्वालेको पार्टीले चाहिँ 250 रुपियाँ पाउँछ, यता के अरे भागो प्रमुखको पार्टीले चाहिँ 500 रुपियाँ पाउँछ भन्ने होइन नि। रोजी एउटै छ, शोषण त्यही हो। एकजनाको पिएफ काट्दैन भने सबैको पिएफ काटेको हुँदैन, रोजी एकजनाले पाउँदैन भने सबैको पाएको हुँदैन। अब हिजो अस्तिको घटना हेर्नुहोस् न, रम्बुक सिटरको मैले बार बार भनेको यो इलिगल भयो, इलिगल एग्रिमेन्ट हुँदैछ, यो एग्रिमेन्टले गएर पछि चाहिँ राम्रो हुँदैन भनेर ट्राइपार्टाइट गर्नु मानेन साथीहरू, गर्यो ट्राइपार्टाइट, सुटुक सुटुक बगानहरू बेच्यो। कतिवटा कुरोमा हामी पनि सहमति हुनु कर लाग्यो, किन तलको एउटा तल्लो लेभलको मान्छेको आफ्नो इन्ट्रेस्ट छ होइन, अब जनता बहुल जनताको इन्ट्रेस्ट भएपछि त हामीले त त्यसलाई एक्सेप्ट गर्नु कर लाग्छ। त्यो भयो, कर लागेपछि हामी त्यहाँ गऱ्यौँ, तर लास्टमा गएर के भयो, त्यो बगान बन्द भयो। अब बन्द भएपछि त त्यो भएको प्रमुख श्रमिकको लागि मात्रै बन्द भएन नि त, बन्द त सबै श्रमिकको लागि भयो नि त, श्रमिक त एउटा हो नि त। त्यसले गर्दाखेरि आजको दिनको नारा पनि एउटै हो, दुनियाँको मजदुर एक हो भनेको कारण त्यही हो, किनकि सबैलाई पर्छ त्यो।
सुन्नुहोस् न, यो प्रत्येक साल यो पूजा बोनस लिएर निकै समस्याहरू उत्पन्न हुने गर्छन् र विगतको दिनहरूमा तपाईँहरूले प्रत्येक बोनसको मिटिङपछि भन्ने गरेको थिए। अब यो पालि चाहिँ हामी बोनसको मिटिङ चाहिँ हामी यो पहिलो फसलको समयमा नै हामी गर्नुपर्छ भन्ने जो तपाईँहरूको भन्दै आउनुभएको थियो, तपाईँहरूको त्यो मन्तव्य थियो, त्यो बोनस मिटिङ के हो?
होइन, हिजो अस्ति पनि हामीले एउटा चिठी दियौँ, डिटिएले जवाब दिएन हामीलाई। हिजो अस्ति डिटिएमै गएर धरना पनि गऱ्यौँ हामीले कि यो बोनस मिटिङ चाहिँ चाँडै लाउनु गर्नुपर्छ भनेर हामीले भन्दैछौँ। अब 2-3 ताल भयो। अब चाहिँ हामी सिधा कुरा यहाँनिर तपाईँलाई घोषणै गर्दैछौँ, यदि डिटिएले मिटिङ बोलाउँदैन, के गर्दैन भने डिटिए राखेर फाइदा छैन पाहाडमा। हामी डिटिएको दैलोमा ताला लगाउँछौँ।
यो
डिटिएले यदि केही गरेन भने यो विषयमा अब ज्यादा पर्खिँदैनौँ हामी।
कति पर्खिनुहुन्छ तपाईँ?
आजको प्रोग्राम पछाडि त्यो प्रोग्रामहरू हामी बनाउँछौँ क्या, त्यसरी हुँदैन। किन खेलाइ चाहिँ डिटिएले यदि साटक सुटुक उसले मामरिङ कमान एउटा होटलमा बसेर बेचेर लथालिङ्गै बनाउन सक्छ भने श्रमिकहरूको बोनसको निम्ति, श्रमिकहरूको जुन बगान खोलाउनको निम्ति उसले पहल गर्नुको निम्ति मिटिङ किन राख्दैन? र डिटिएलाई हामीले अस्ति पनि भनेको छौँ ताला लाउँछौँ भनेर, ताला लाउँछौँ हामी।
आज यो जोइन्ट फोरमले आज यो रम्बुक सिटरमा मात्रै कार्यक्रम गर्दैछ कि अन्य ठाउँमा पनि गरिरहेको छ?
त्यो चाहिँ अन्य ठाउँ गरेको छैनौँ हामीले, सेन्टर केन्द्रित गरेर त्यहीँ नै एउटा, किनभने त्यो बन्द बगान हो, त्यहाँको मान्छेलाई सचेत गराउनुपर्छ, एकत्र बनाएर आन्दोलनमा हामी जानुपर्छ भनेर त्यहाँनिर मिटिङ राखेको।
हस्, हुन्छ।